प्रचण्ड अहिले चुनावमा यही परिस्थितिमा चुनावमा गए भनेदेखि म तपाईँको पेसा छोडिदिउँला, यो देशै छोडिदिउँला, जे जे गर्नुपर्छ गरौँला, हार्डली 2 सिट हो प्रत्यक्षमा प्रचण्ड। त्यो कुरो उसले प्रष्ट देखेको छ है। तपाईँ नि ल एउटा पत्रकारको हैसियतले मलाई भनिदिनुहोस्, को त्यो माओवादी के अरे, अहिले त माओवादी होइन, होइन, त्यो नाम मात्रै खाइसक्यो, ए नेपाली कम्युनिस्ट पार्टी होइन हो, त्यो पार्टीले यो नेपालको 165 क्षेत्रमध्ये मलाई काहीँ कतै देखाइदिनुहोस् यहाँबाट फलाना फलानाले जित्छ भनेर, म कहीँ पनि देख्दैन।
Nekapa, Nepali communist party. तपाईँ त एउटा मिडियामा भिडियो रेकर्ड भइरहेको ठाउँमा के भन्दै हुनुहुन्छ भने प्रचण्डको पार्टीले नेपाली कम्युनिस्ट पार्टी भन्नुहोस् है, जसले चाहिँ 17वटा पार्टी अहिले मिलाएर एउटा पार्टी बनाएको छ, त्यसले प्रत्यक्षमा 2 सिट मात्रै त्योभन्दा बढी जित्यो भने म देशमै बस्दिनँ भन्दै हुनुहुन्छ।
अब म तपाईँलाई भनिदिन्छु, तपाईँले 17वटा पार्टी मिलाएको छैन। भीमराव जस्तो दुर्गन्धित संसारको सबै फोहोर खाने सुँगुर, अघिल्लो दिनसम्म तपाईँ त्यो सुँगुरको कुरा के हो भन्नुहुन्छ भने के फोहोर खान बाँकी छ भन्नुहोस् त? संसारको सबै फोहोर खाने जन्तु चाहिँ सुँगुर हो अरे। एमसिसीको त्यत्रो विरुद्धमा दिनै पछि बोल्ने भीमरावल गएर मिसिदियो। अब हो त्यस्तो सुँगुर मिसिएको कारणले गर्दाखेरि
लास्टमा त भीमरावले चिसै पानीले नुहाए।
चिसोले नुहाएर फोहोर खाए, सुँगुरले जे पनि फोहोर खाइदिने, फोहोर खाए नि त संसारको सबै फोहोर खाने चाहिँ सुँगुर रे के है, जे जे दिए पनि खान्छ उसले भने। अब सुन्नु न, अब अरूको त म नामै जान्दिनँ, तपाईँले 17वटा भन्नुभयो, दुईवटा मिसिएको त्यति, अरूको नामै जान्दिनँ। म जतिको अलिअलि कखरा जान्ने है, चेतना भएको मान्छेले साँच्ची भनेको नामै नसुनेको मान्छेहरू लगेर उनले कस्तो बनाए। अब निस्केको को भन्दाखेरि जनार्दन निस्के। पहिलो कुरा, पहिला चुनावमा बल्ल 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 32 सिट ल्याएको भनेको काङ्ग्रेसको भोटले ल्याएको हो।
त्यो पनि समानुपातिक सहित हो। त्यो त तपाईँले प्रत्यक्षको मात्रै कुरा गर्दै हुनुहुन्छ।
हो, मैले त्यही त 32 सिट त्यो प्रत्यक्षमा हो, मैले प्रत्यक्षको मात्रै कुरा गरेको है, समानुपातिको पनि भनिदिउँला नि। अब सुन्नु न, अब त्यसमा अहिले जोडिएका को को हुन् भन्दाखेरि तिनीहरू जो जनताबाट तिरस्कृत भएर भ्रष्टाचार, अपराध, देशद्रोहमा दुर्गन्धित भएका मान्छेहरू गएर मिसिएका छन् भने अनि तिनको सिट बढ्छ भन्ने कुरामा कसरी ग्यारेन्टी गर्ने? त्यसैले सिट बढ्दैन, बढ्दैन होइन, आउँदै आउँदैन, अधिकतम 2 सिट हो है, मैले भनिदिएँ त्यति 2 सिट, मलाई त्यसमा पनि शङ्का छ। अब समानुपातिकमा यिनको सिट भनेको 10 देखि 15 हो, गर्दाखेरि 17 सिट हो यिनको। ल काङ्ग्रेस एमाले माओवादीसँग चुनाव लडेको कारणले प्रचण्डलाई धोका होइन, एमाले र काङ्ग्रेसलाई धोका हो। म एमाले पनि होइन, काङ्ग्रेस पनि होइन, म तिनीहरूको चरम दुश्मन हो, काङ्ग्रेस र एमाले चरम दुश्मन हो है। तर धोका चाहिँ काङ्ग्रेस र एमालेलाई भयो। तपाईँ हेर्नुहोस् न, तपाईँको जता काफल पाएको उतै चरी नाचो जस्तो गरी प्रचण्ड कुदेका हेर्नुहोस् त, शेरबहादुरसँग मिलेर चुनाव लडे, तपाईँको कुनै इथिक्सले दिन्छ, कुनै धर्म हो त्यो तपाईँको?
शेरबहादुरलाई हिजो मागपत्र बुझाएर त्यो माग सम्बोधन नभइसकेपछि युद्ध सुरु गरेको
हो त, हो त। अब यता ओलीतिर आइदिए, चुनावमा भोट काङ्ग्रेसको ल्याए, ओलीसँग आएर सरकार बनाए, ओलीसँग फेरि खटपट भयो, काङ्ग्रेससँगै गए। योभन्दा ठुलो धोका काङ्ग्रेस र एमालेलाई के हुन्छ?
पार्टी मात्रै।
प्रचण्डले चुनाव हार्ने परिस्थिति, त्यो हार्ने परिस्थिति छँदैछ। काङ्ग्रेस एमालेसँग मिलीभगत गरे भनेदेखि चुनाव जित्छन्, त्यो भनेको 20 देखि 25 सिट आउँछ होइन, किनभने काङ्ग्रेस एमालेका मान्छेहरूले यिनीहरूले मिलीभगत गरे पनि कार्यकर्ताले भोट दिँदैनन् के, तर केही चुहेर गएका भोटले पनि 20 देखि 25 सिट ल्याउँछन्। अघि मैले भनेको चाहिँ अगाडि यो मिलीभगत नहुँदाखेरि समानुपातिक र उसमा गरेर प्रत्यक्षमा गरेर 12 देखि 15, तर 10 देखि 12मा यिनी लिमिट हुन्छन्, सीमित हुन्छन् होइन। त्यस कारणले गर्दा त्यो 10 देखि 12 प्रचण्डमा यो देशको राजनीति नै मेरो सेरोफेरोमा छ भन्ने मान्छेको त्यो सिट आउनु भनेको त्यो डाडुमा पानी तताएर मर्नु बराबर हुन्छ होइन। चुनाव हुने नै भयो भनेदेखि आग लगाइदिन्छन् प्रचण्डले, जसरी 24 गते लगाइदिए
प्रचण्डका कारणले त्यो हुँदैछ फेरि।
प्रचण्ड। होइन, चुनाव हुने नै भयो भनेदेखि आग लगाइदिन्छ। एउटै प्रभुका चारो खाने सन्तान हो बालेन, कुलमान। हेर्नु होला कालखण्डमा तपाईँ रेकर्ड गरेर राख्नुहोस्, अन्तिममा मिल्ने भनेको घन्टा पार्टी भनेको प्रचण्डसँग हो। हाम्रो नेपालीमा एउटा उखान छ नि सर, उखानै बनाएका छन्, त्यसलाई उखानै भनौँ, लुकिङ लन्डन वाकिङ टोकियो भन्छ नि है, लुकिङ लन्डन वाकिङ टोकियो भन्छ नि। हेर्न चाहिँ लन्डनतिर हेर्ने, हिँड्न चाहिँ टोकियोतिर हेर्ने है।
टोकियोतिर हिँड्ने।
ठ्याक्कै प्रचण्डको ठ्याक्कै त्यही हो, यिनी जे भन्छन् त्यसको ठ्याक्कै उल्टो गर्छन्। तपाईँको विगत 30-20 वर्षदेखिको हेर्नुहोस्, तपाईँ जे भन्छन् त्यो गर्दैनन्, जे भन्छन् त्यो गर्दैनन् यिनले। त्यसैले अहिले भन्नुपर्ने बाध्यता के छ भन्दाखेरि मलाई र मेरो पार्टीलाई निम्सरो देखिन्छ, कमजोर भएको देखिन्छ, चुनावमा त नजाने भन्ने कुरा त चुनावमा जनमत यसको रहेनछ त्यसैले गएन भन्छन् भनेर प्रचण्डले सबैभन्दा अगाडि बढेर चुनाव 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 मात्रै भनेको हो। तर यथार्थमा चुनाव प्रचण्डले गराउन दिँदैनन् र चाहँदैनन्। यो पटकको चुनाव इनकेस अन्यत्र पहिलो कुरा हुँदै हुँदैन, हुने सिम्टम्स म कहीँबाट देख्दिनँ, हुने जस्तोतर्फ गयो भनेदेखि अहिले चुनावको सबभन्दा बढी माग गर्ने चाहिँ प्रचण्ड जस्ता देखिन्छन्। तर हो त्यो किन त्यसो भनिरहेका छन् भन्दाखेरि अन्तिममा चुनाव हुन नदिनतर्फ प्रचण्डले आफ्नो न्वारानदेखिको बल, विदेशी शक्तिको प्रयोग, नेपालभित्रैको शक्तिको प्रयोग, सबै प्रयोग प्रचण्डले गर्छन्। म कारण भनिदिन्छु, प्रचण्डको कारणले चुनाव हुँदैन,
के भनिदिन्छ हरि सर? यतिखेर त अहिले यसो भाषण सुन्ने हो भने सबैभन्दा धेरै चुनाव चाहिएको प्रचण्डलाई छ, सबैभन्दा ठुलो हतार हो।
प्रचण्डको कारणले। अब होइन मान्छेले
केपी ओलीलाई शेरबहादुर देउवा सहित सुशीला कार्की सहितको बैठकमा सम्झाएर प्रचण्डले छोडिदिनुहोस्, अब चुनावतिरै जानुहोस्, बरु बयान पनि दिनुहोस् भनेर प्रचण्डले केपी ओलीलाई सम्झाएर। अब तपाईँ भन्दै हुनुहुन्छ प्रचण्डले चुनाव रोक्छन् भनेर। मात्र नै भएन हरि सर, जस्तो फागुन 21 गतेको चुनाव जे हामी भनिरहेका छौँ, सरकारका प्रधानमन्त्री, सञ्चार मन्त्री, सरकारका प्रवक्ता बारम्बार चाहिँ एउटै रटान लगाइरहेका छन्, फागुन 21 गते चुनावको वातावरण बन्यो, अब चुनाव हुन्छ भनेर। यता एमाले अध्यक्ष केपी ओली के भन्दैछन्, अझै पनि संसद पुनर्स्थापनाको एजेन्डा पार्टीले छोडेको छैन। माओवादी अध्यक्ष प्रचण्ड सरकारले चुनावी वातावरण बनाएन, कहिले बनायो भन्छन्, धन्यवाद भन्छन्, कहिले भोलिपल्ट गएर सुरक्षा दिएन, खोइ सरकारले के गर्यो तयारी पुगेन भन्छन्। देउवा के हो, आफ्नै पार्टीभित्रकै अलमलमा छन्। के होला त फागुन 21 गते चुनाव हुन्छ त?
अब यदि म रङ छु भनेदेखि त्यस बेला नै म माफी मागौँला है, क्षमा मागौँला। यदि म रङ छैन भनेदेखि चुनावको वातावरण बनाइरहेको छु भन्ने सरकारले काहीँ कतैबाट चुनावको वातावरण बनाएको छैन। एक ल ठिकै छ, मलाई जानकारी नभएको, म अनभिज्ञ लठुवा नै रहेछु भने पनि र चुनावको वातावरण बनाएर चुनाव गर्नैतर्फ सरकार लागेको रहेछ भनेदेखि प्रचण्डले त्यो उथल पुथलको कुरा त प्रचण्डले भनेका छन् र त्यो सत्य कुरा हो। त्यो उथल पुथल फेरि पोजिटिभली नहेरे हुन्छ। हिंसा, मारकाट, हत्या, आतङ्क, देशद्रोहको उथल पुथल प्रचण्डले गरिरहन्छन्। यो पटकको चुनाव इनकेस अन्यत्र पहिलो कुरा हुँदै हुँदैन, हुने सिम्टम्स म कहीँबाट देख्दिनँ, हुने जस्तोतर्फ गयो भनेदेखि अहिले चुनावको सबभन्दा बढी माग गर्ने चाहिँ प्रचण्ड जस्ता देखिन्छन्। तर हो त्यो किन त्यसो भनिरहेका छन् भन्दाखेरि अन्तिममा चुनाव हुन नदिनतर्फ प्रचण्डले आफ्नो न्वारानदेखिको बल, विदेशी शक्तिको प्रयोग, नेपालभित्रैको शक्तिको प्रयोग, सबै प्रयोग प्रचण्डले गर्छन्। म कारण भनिदिन्छु, प्रचण्डको कारणले चुनाव हुँदैन,
के भनिदिन्छ हरि सर? यतिखेर त अहिले यसो भाषण सुन्ने हो भने सबैभन्दा धेरै चुनाव चाहिएको प्रचण्डलाई छ, सबैभन्दा ठुलो हतार हो।
प्रचण्डको कारणले। अब होइन मान्छेले
केपी ओलीलाई शेरबहादुर देउवा सहित सुशीला कार्की सहितको बैठकमा सम्झाएर प्रचण्डले छोडिदिनुहोस्, अब चुनावतिरै जानुहोस्, बरु बयान पनि दिनुहोस् भनेर प्रचण्डले केपी ओलीलाई सम्झाएर। अब तपाईँ भन्दै हुनुहुन्छ प्रचण्डले चुनाव रोक्छन् भनेर।
एउटा हाम्रो नेपालीमा एउटा उखान छ नि सर, उखानै बनाएका छन्, त्यसलाई उखानै भनौँ, लुकिङ लन्डन वाकिङ टोकियो भन्छ नि है, लुकिङ लन्डन वाकिङ टोकियो भन्छ नि। हेर्न चाहिँ लन्डनतिर हेर्ने, हिँड्न चाहिँ टोकियोतिर हिँड्ने है।
टोकियोतिर हिँड्ने।
ठ्याक्कै प्रचण्डको ठ्याक्कै त्यही हो। यिनी जे भन्छन् त्यसको ठ्याक्कै उल्टो गर्छन्। तपाईँको विगत 30-20 वर्षदेखिको हेर्नुहोस्, तपाईँ जे भन्छन् त्यो गर्दैनन्, जे भन्छन् त्यो गर्दैनन् यिनले। त्यसैले अहिले भन्नुपर्ने बाध्यता के छ भन्दाखेरि मलाई र मेरो पार्टीलाई निम्सरो देखिन्छ, कमजोर भएको देखिन्छ, चुनावमा त नजाने भन्ने कुरा त चुनावमा जनमत यसको रहेनछ त्यसैले गएन भन्छन् भनेर प्रचण्डले सबैभन्दा अगाडि बढेर चुनाव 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 मात्रै भनेको हो। तर यथार्थमा चुनाव प्रचण्डले गराउन दिँदैनन् र चाहँदैनन्। किन भन्दाखेरि एउटा केसमा दिन्छन्, म त्यो एउटा शर्तमा दिन्छन्। त्यो किन भन्दाखेरि प्रचण्ड अहिले चुनावमा यही परिस्थितिमा चुनावमा गए भनेदेखि म तपाईँको पेसा छोडिदिउँला, यो देशै छोडिदिउँला, जे जे गर्नुपर्छ गरौँला, हार्डली 2 सिट हो प्रत्यक्षमा प्रचण्ड। त्यो कुरो उसले प्रष्ट देखेको छ है। तपाईँ नि ल एउटा पत्रकारको हैसियतले मलाई भनिदिनुहोस्, को त्यो माओवादी के अरे, अहिले त माओवादी होइन, होइन त्यो नाम पनि खाइसक्यो, ए नेपाली कम्युनिस्ट पार्टी होइन हो, त्यो पार्टीले यो नेपालको 165 क्षेत्रमध्ये मलाई काहीँ कतै देखाइदिनुहोस् यहाँबाट फलाना फलानाले जित्छ भनेर, म काहीँ पनि देख्दैन।
नेकपा, नेपाली कम्युनिस्ट पार्टी। हरि सर, तपाईँ त एउटा मिडियामा भिडियो रेकर्ड भइरहेको ठाउँमा के भन्दै हुनुहुन्छ भने प्रचण्डको पार्टीले नेपाली कम्युनिस्ट पार्टी भन्नुहोस् है, जसले चाहिँ 17वटा पार्टी अहिले मिलाएर एउटा पार्टी बनाएको छ, त्यसले प्रत्यक्षमा 2 सिट मात्रै, त्योभन्दा बढी जित्यो भने म देशमै बस्दिनँ भन्दै हुनुहुन्छ।
सुन्नुहोस् एउटा काम, अब म तपाईँलाई भनिदिन्छु को को मिसाएको छ भन्दा यो देशलाई भारतीय सेना ल्याएर नेपालमाथि आक्रमण गराएर हामी सत्तामा जानुपर्छ भनेर पार्टीमा प्रस्ताव राख्ने माधव कुमार नेपाललाई पार्टीमा मिसाएको छ है। माधव कुमार नेपाल को हुन् म पत्ता, को को मिसाएको छ भनेर म भनिदिन्छु तपाईँलाई है। म अर्को तपाईँलाई भनिदिन्छु, बालुवाटारको जग्गा 27, 28 र 29 2068 साल 27 गते, 28 गते र 29 गते रेगुलर प्रधानमन्त्रीको हैसियतबाट अरू कामै छोडेर मन्त्री परिषदबाट निर्णय गराएर तपाईँको खरबौँ मूल्यको सरकारी जग्गा खाने र मालपोतबाट त्यो ऐन अहिले म तपाईँको समयको लिमिटेसनले भन्न मलाई ऊ भएन, म ऐनका दफा दफा भनिदिन्छु। जबकि भूमि सुधारले भन्दा अरूले मोही कायम गर्ने कुनै निकाय हुँदैन कानुन त। उनले भूमि सुधारले गर्न नमानिसकेपछि तैँले गर भनेर मालपोतमा आफ्नो मान्छे ल्याएर मोही कायम गराएर मोहीको भागको जग्गा, त्यो सरकारी जग्गा अब मैले त बेच्ने भयो त्यो जग्गा आफ्ना मान्छेहरूमा ल्याएर त्यत्रो त्यो अहिलेसम्म त्यो मुद्दा छँदैछ है। त्यो खाने मान्छे हो बाबुराम के अरे माधव कुमार नेपाल र बाबुराम भट्टराई। अब अर्को म तपाईँलाई पतञ्जलीको त मुद्दा यहाँ चलिरहेको छ है। तपाईँ हामीलाई भएदेखि अदालत, मैले न्याय प्रणालीको बारेमा धेरै भन्नु पर्दैन, तपाईँको त्यो धरोटीमा छोड्दै छोड्दै त्यो खोरमा लगेर राखिदिन्थ्यो, माधव कुमार नेपाललाई छोडिदियो। अब मैले तपाईँले 17वटा पार्टी मिलाएको छैन। भीमराव जस्तो दुर्गन्धित संसारको सबै फोहोर खाने सुँगुर, अघिल्लो दिनसम्म तपाईँ त्यो सुँगुरको कुरा के हो भन्नुहुन्छ भने के फोहोर खाना बाँकी छ भन्नुहोस् त? संसारको सबै फोहोर खाने जन्तु चाहिँ सुँगुर हो अरे। एमसिसीको त्यत्रो विरुद्धमा दिनै पछि बोल्ने भीमरावल गएर मिसिदियो। अब हो त्यस्तो सुँगुर मिसिएको कारणले गर्दाखेरि
लास्टमा त भीमरावले चिसै पानीले नुहाए।
चिसोले नुहाएर फोहोर खाए, सुँगुरले जे पनि फोहोर खाइदिने, फोहोर खाने त संसारको सबै फोहोर खाने चाहिँ सुँगुर रे के है, जे जे दिए पनि खान्छ उसले भने। अब सुन्नु न, अब अरूको त म नामै जान्दिनँ, तपाईँले 17वटा भन्नुभयो, दुईवटा मिसिएको त्यति, अरूको नामै जान्दिनँ। म जतिको अलिअलि कखरा जान्ने है, चेतना भएको मान्छेले साँच्ची भनेको नामै नसुनेको मान्छेहरू लगेर उनले कस्तो बनाए। अब निस्केको को भन्दाखेरि जनार्दन निस्के, जनार्दन ठिक भने होइन। अर्को एउटा त्यो क्रिस्चियन मन्त्री के थियो एउटा सुदन किराँती है, त्यो लठुवा निस्क्यो, त्यो अपराधी अर्को निस्क्यो, त्यसको केही जनमत थियो होइन।
सुदन किराँती,
अरू तिनीहरूको पछाडि लागेका थुप्रो मान्छेहरू निस्किएका छन्। त्यस कारणले अब म तपाईँलाई अझ प्रष्ट रूपमा भनिदिउँ, सबैभन्दा ठुलो चाहिँ मिसिएको को भन्दा माधव नेपाल होइन। राष्ट्रिय पार्टी नै नभएको मान्छे मिसिएर के हुन्छ भन्नुहोस् त। अर्को एउटा कङ्ग्लाटे त्यो राष्ट्र देशद्रोही झलनाथ खनाल होइन, सर्पनाथ
माओवादीका नेताहरू त पूर्व माओवादी नेताहरू यतिखेर तारा पार्टी पहिलो पार्टी बन्छ भन्दैछन्।
हो। त्यस टेरिका यिनीहरूले भन्न त 10 वर्षमा देशलाई स्विजरल्यान्ड बनाइदिन्छु भनेको होइन त, सिङ्गापुर बनाइदिन्छु भने होइन त, बनाए त यिनीहरूले भनेको कुरा पत्याइदिने त।
स्विजरल्यान्ड, सिङ्गापुर।
त्यसैले नपत्याउ भनेको के नेपाली नागरिकहरूलाई होइन। त्यस कारणले अब सुन्नु हो,
अब ठिक छ, यो तपाईँले सबै भन्नुभयो, तर 2 सिट भन्दा किन आउँदैन? यही कारणले आउँदैन।
अब सुन्नु न, पहिलो कुरा पहिला चुनावमा बल्ल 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 32 सिट ल्याएको भनेको काङ्ग्रेसको भोटले ल्याएको हो।
त्यो पनि समानुपातिक सहित हो। त्यो त तपाईँले प्रत्यक्षको मात्रै कुरा गर्दै हुनुहुन्छ।
हो, मैले त्यही त 32 सिट त्यो प्रत्यक्षमा मैले प्रत्यक्षको मात्रै कुरा गरेको है, समानुपातिको पनि भनिदिउँला नि। अब सुन्नु न, अब त्यसमा अहिले जोडिएका को को हुन् भन्दाखेरि तिनीहरू जो जनताबाट तिरस्कृत भएर भ्रष्टाचार, अपराध, देशद्रोहमा दुर्गन्धित भएका मान्छेहरू गएर मिसिएका छन् भने अनि तिनको सिट बढ्छ भन्ने कुरामा कसरी ग्यारेन्टी गर्ने? त्यसैले सिट बढ्दैन, बढ्दैन होइन, आउँदै आउँदैन, अधिकतम 2 सिट हो है, मैले भनिदिएँ त्यति 2 सिट, मलाई त्यसमा पनि शङ्का छ। अब समानुपातिकमा यिनको सिट भनेको 10 देखि 15 हो, गर्दाखेरि 17 सिट हो यिनको। ल
पहिलाको माओवादीले ल्याएको प्रत्यक्ष जति करिब करिब यिनको दुईतिर आउने हो।
मलाई लाग्छ 10 देखि 12 मा खुम्चिन्छ समानुपातिक, त्यति हो।
तपाईँ यो भन्दै हुनुहुन्छ हरि सर, प्रचण्डकै कारणले अब चुनाव रोक्ने पर्ने भयो भने प्रचण्डकै कारणले फागुन 21 को चुनाव रोकिँदैछ। किन? प्रचण्डले जनमत छैन प्रचण्डको,
होइन, चुनाव हुने नै भयो भनेदेखि आगो लगाइदिन्छन् प्रचण्डले, जसरी 24 गते लगाइदिए
प्रचण्डकै कारणले त्यो हुँदैछ फेरि।
प्रचण्ड। होइन, चुनाव हुने नै भयो भनेदेखि आगो लगाइदिन्छ।
अब त्यसो हो भने कुनै कुनै शक्ति
24 गते भदौमा जसरी आगो लगाए प्रचण्डले, त्यसै गरी आगो लगाइदिन्छ।
जस्तो प्रचण्डलाई त यतिखेर यो भनौँ न
अब म तपाईँलाई यहाँनिर जोडिदिउँ, बालनले भन्छन् नि त भन्दाखेरि एउटै हुन्, एउटै प्रभुका चारो खाने सन्तान हुन् बालेन, कुलमान। हेर्नु होला कालखण्डमा तपाईँ रेकर्ड गरेर राख्नुहोस्, अन्तिममा मिल्ने भनेको घन्टा पार्टी भनेको प्रचण्डसँग हो।
प्रचण्डसँग आधार छ तपाईँसँग हरि सर, आधार छ।
मालिक नै चारो दिने मालिक नै एउटै हो,
अहिले भर्खरै प्रचण्डले चाहिँ केही दिन अघि रवि लामिछानेलाई प्रस्ताव पठाएका थिए प्रचण्डले, मिलेर हामी मिलेर चाहिँ चुनाव लड्नुपर्छ भनेर।
चारो दिने मालिक नै एउटै हो।
रविले त ठाडै अस्वीकार गरे त,
हो, अस्वीकार गर्नुको कारण छ। त्यसैले राजनीतिमा नेपाली नागरिकहरूलाई म भनिदिन्छु, अहिले चुनावमा प्रचण्डसँग मिलेर जाने बित्तिकै घन्टा खस्किन्छ। किन भन्दाखेरि घन्टाका कार्यकर्ताहरू, भोटर्सहरूको रिस काङ्ग्रेस एमाले माओवादी, काङ्ग्रेस एमाले माओवादी, काङ्ग्रेस एमाले माओवादी भनेर भाषा बनाएका छन्।
सोलो डोलो छ,
हो, सोलो डोलो छ। अब अहिले तत्काल मिलिदिँदाखेरि ती भोटर्सहरूले घन्टामा जुन भोट हाल्थे हालिदिँदैनन्। त्यसैले एकपटक तिनीहरूलाई घाँस खुवाएर पुरै त्यो पोइजनियस घाँस खुवाएर, त्यसमा त्यो विषादी मिसिएको घाँस खुवाएर लट्ठ्याउने, लट्ठ्याउने भन्दा पनि त्यसलाई इन्टोक्सिकेटेड गराउने भन्छ क्या सर, इन्टोक्सिकेसन गराउने, नसा लगाउने।
लट्ठ बनाउने।
अब अर्को चुनावदेखि छोड्दैन, अर्को चुनावदेखि तिमीलाई बचाउला भनेको छ। तिमी मर्दैनौ, मार्नु हुँदैन, किनभने तिम्रो र हाम्रो नेचर, प्रवृत्ति र चारो दिने मालिक एउटै हो, हामी सँगै जाउँला। तर यसमा भोटर्सहरू अहिले बिच्किन्छन्। अब म भोटर्सलाई एकपटकलाई इन्टोक्सिकेसन गराउँछु है, नसा दिलाउँछु, त्यो नसा लागिसके पछाडि छोडेर जाउँ।
तपाईँ यो भन्दै हुनुहुन्छ प्रचण्ड र रवि लामिछाने उस्तै हुन्, एउटै हुन्।
एउटै हुन् मात्र सशरीर उसले भनी पनि सके नि त, मैले अगाडि भनिदिएँ नि त, हामी सशरीर उपस्थिति भएर तपाईँको जनयुद्धमा मान्छे मार्ने काममा हामी लाग्न पाएनौँ, त्यसका लागि क्षमा प्रार्थी संसदमा, मैले मेरो अगाडि तपाईँको अगाडि होइन, मिडियाको अगाडि होइन, संसदको रोस्टरमा भनेका छन् भने एउटै होइनन्, उनले भनेका छन् त। अनि त्यत्रो महान क्रान्ति, महान युद्ध, त्यत्रो जनयुद्धमा हामीले नसकेकोमा हामीलाई माफी दिनुहोस् भनेर प्रचण्डको अगाडि उसले माफी मागेका छन् त।
अब त्यसो भए प्रचण्ड चुनाव चाहँदैनन् भेस्टेड रूपमा भित्र उनको होइन, उनको इन्ट्रेस्ट।
एकदम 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 चाहँदै चाहँदैन।
अब यतिखेर ठुला पार्टीहरू पनि अलमलमै देखिन्छन्। फागुन 21 मा चुनाव हुन्छ त त्यसो हो भने?
फागुन 21 मा प्रचण्ड, अब एउटा शर्त अगाडि मैले तपाईँलाई भनेको थिएँ, अहिले घण्टासँग मिल्नलाई प्रचण्डको घण्टा पार्टीको आफ्नै कार्यकर्ताहरू भड्किने कारणले मात्र प्रचण्ड मिल्दैनन्, अहिले यो चुनावमा मिल्दैनन्।
उनलाई त फेरि काङ्ग्रेस एमाले नै चाहियो,
हो, काङ्ग्रेस एमाले चाहियो, त्यसैले काङ्ग्रेस एमालेसँग यिनीहरूको कुरा हुन सुरु भइसक्यो। अब गाली चाहिँ फेरि प्रचण्डका त्यो दुर्गन्धी दासहरूले ओलीलाई र शेरबहादुरलाई गाली गरिरहेका छन् होइन, तर अन्तिममा मिल्ने यो चुनावका लागि काङ्ग्रेस र एमालेसँग हो। यदि काङ्ग्रेस र एमाले कुनै कारणले नमिल्ने परिस्थिति, जस्तै अहिले काङ्ग्रेसको यो महाधिवेशनको कारण, अनि अहिले चाहिँ यिनीहरूले पनि ठुला ठुला अहिले नारै गगनले के लगाएका छन् भन्दाखेरि, तर त्यो गगनले अगाडिको म तपाईँलाई भनिदिउँला, एक्लै चुनाव लड्न सक्ने काङ्ग्रेस निर्माण गर्नका लागि विशेष महाधिवेशन भनेर नारा लगाएका छन्।
राष्ट्रिय सभाकै हिजोको हेरौँ न,
लाजै हुन्छ अहिले तत्काल यो तातो तातो त यो गर्नु हुँदैन भनेर त्यो नगर्लान्। यी आदि कारणले यदि मिलेनन् भनेदेखि प्रचण्ड चुनावमा जाँदैनन्। अनि नजानका लागि कसरी बिगार्छन् भन्दा एक दिन आगो लगाइदिन्छन्, आगो लगाइसकेपछि देशको ध्यान अन्ततिर मोडिन्छ, अनि अन्ततिर मोडिसके पछाडि चुनाव हुँदैन। त्यस कारणले मूलभूत रूपमा चुनाव नगराउनु पर्ने कारण प्रचण्डको पराजय हो, कारण उनले त्यो कुरो बुझेका छन्। तर काङ्ग्रेस एमाले माओवादीसँग के अरे काङ्ग्रेस र एमालेसँग उनले चुनावी साँठगाँठ गर्न पाए दिए भने चाहिँ त्यो कुरा सुरु भएको छ, जोगिन्छ जोगिन्छ जोगिन्छ, जान्छन्, 20, 25, 30मा आइहाल्छन्, यति भएपछि खाइहाल्छन् नि उनले।
काङ्ग्रेस एमाले अस्तित्व त जोगिन्छ, त्यसका लागि चुनाव हुन्छ।
हजुर, 20 सिट आयो भनेदेखि त खाइदिइहाल्छन् नि।
जस्तो प्रचण्डले केही समय अगाडि भनेको एउटा भनाइ सम्झिरहेको छु यतिखेर, उनले चाहिँ काङ्ग्रेस एमालेसँग गठबन्धन गरेर चुनाव लड्दाखेरि हामीमाथि गम्भीर धोका भयो पटक पटक। अब यो पटक चाहिँ तत्कालीन माओवादी, अहिले उनको नेकपा आफ्नै दममा उभिएर एक्लै चुनाव लड्छौँ भनेका छन् नि उनले।
बहुत झुट कुरा हो त्यो, बहुत झुट कुरा हो यो। होइन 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 होइन, तपाईँ हेर्नुहोस् तथ्यमा गएर, काङ्ग्रेस एमाले माओवादीसँग चुनाव लडेको कारणले प्रचण्डलाई धोका होइन, एमाले र काङ्ग्रेसलाई धोका हो। म एमाले पनि होइन, काङ्ग्रेस पनि होइन, म तिनीहरूको चरम दुश्मन हो, काङ्ग्रेस र एमाले चरम दुश्मन हो है। तर धोका चाहिँ काङ्ग्रेस र एमालेलाई भयो। तपाईँ हेर्नुहोस् न, तपाईँको जता काफल पाएको उतै चरी नाचो जस्तो गरी प्रचण्ड कुदेका हेर्नुहोस् त, शेरबहादुरसँग मिलेर चुनाव लडे, तपाईँको कुनै इथिक्सले दिन्छ, कुनै धर्म हो त्यो तपाईँको?
शेरबहादुरलाई हिजो मागपत्र बुझाएर त्यो माग सम्बोधन नभइसकेपछि युद्ध सुरु गरेको।
हो त, हो त। अब यता ओलीतिर आइदिए, चुनावमा भोट काङ्ग्रेसको ल्याए, ओलीसँग आएर सरकार बनाए, ओलीसँग फेरि खटपट भयो, काङ्ग्रेससँगै गए। योभन्दा ठुलो धोका काङ्ग्रेस र एमालेलाई के हुन्छ?
पार्टी मात्रै हो र उनलाई त यतिखेर कुन क्षेत्रबाट चुनाव लड्ने भन्ने पनि छैन नि, चुनाव लड्ने नै ठाउँ छैन उनीसँग अहिले।
अब मैले त्यही हो, समाचार अनलाइन समाचारहरूमा र धेरै अरू मिडियाहरूमा पनि यो टेलिभिजन सञ्चार माध्यमहरूमा हेरिरहेको थिएँ, प्रचण्ड चाहिँ आफ्नो निर्वाचन क्षेत्रको खोजीमा छन्। यो एउटा नेपालमा एउटा विडम्बना छ, हेर्नुहोस् है। आफ्नो एउटा निर्वाचन क्षेत्र पनि ती तीन पटक प्रधानमन्त्री भइसकेको मान्छेले स्थापित गर्न नसक्नु भनेको त्योभन्दा हरामी मान्छे कोही हुन्छ? त्यहीँबाट थाहा हुन्छ कि चुनाव हार्छन् भन्ने कुरा होइन। योभन्दा अगाडि कसो कसो त्यो बाबुरामले लगेर उहाँबाट जिताइदिए चुनाव, अन्त अब सरकार धोका दिइसके भनिसकेपछि होइन।
अन्तिम अवसरका रूपमा होइन, त्यो पनि बाबुराममा पनि धोका दिइसक्यो उनले।
प्रचण्डको यो कारणै एउटा बन्छ रमेशजी, प्रचण्डले चुनाव हार्ने परिस्थिति, त्यो हार्ने परिस्थिति छँदैछ। काङ्ग्रेस एमालेसँग मिलीभगत गरे भनेदेखि चुनाव जित्छन्, त्यो भनेको 20 देखि 25 सिट आउँछ होइन, किनभने काङ्ग्रेस एमालेका मान्छेहरूले यिनीहरूले मिलीभगत गरे पनि कार्यकर्ताले भोट दिँदैनन् के, तर केही चुहेर गएका भोटले पनि 20 देखि 25 सिट ल्याउँछन्। अघि मैले भनेको चाहिँ अगाडि यो मिलीभगत नहुँदाखेरि समानुपातिक र उसमा गरेर प्रत्यक्षमा गरेर 12 देखि 15, तर 10 देखि 12मा यिनी लिमिट हुन्छन्, सीमित हुन्छन् होइन। त्यस कारणले गर्दा त्यो 10 देखि 12 प्रचण्डमा यो देशको राजनीति नै मेरो सेरोफेरोमा छ भन्ने मान्छेको त्यो सिट आउनु भनेको त्यो डाडुमा पानी तताएर मर्नु बराबर हुन्छ। त्यस पछाडि चाहिँ यो दुत्कारिन्छन्, त्यो कुरो यिनलाई थाहा छ, त्यसैले चुनाव हुन दिँदैन।